यो सबै होल थिङ चाहिँ कहाँतिर डिरेक्ट भयो भनेर भनेपछि राजा ज्ञानेन्द्रतिर शङ्का गयो सबै कुराहरू, राइट?
शङ्का भयो।
Now यो शङ्का गएको पनि do you think it was naturally people were aggressive, people were like तपाईँले भनेको छ paralyzed, frustrated, angry, all these emotions जुन चाहिँ एकदमै and Raja Birendra was a very beloved king फेरि होइन मान्छेहरूको। सो त्यो रिसबाट उतातिर गएको हो कि यो it was a grand design to throw Gyanendra out of the throne?
no, यसो किन राजा ज्ञानेन्द्र चाहिँ गइदियो भनेदेखि पुरा वीरेन्द्रको पछि मान्छेले के विचार गर्यो भने किन ज्ञानेन्द्र त्यहाँ छैन? सबैजना I tell you why he was not त्यो पछि किन ज्ञानेन्द्र त्यहाँ छैन, सबै त्यहाँ छन्, ऊ किन छैन? Number one. Number two, सबैको परिवार सबै मर्छन्, ज्ञानेन्द्रको न श्रीमती मर्छ न पारस मर्छ, वाइ? त्यो क्वेसन त जेन्युन क्वेसन छ, नेचुरल शङ्का गर्ने ठाउँ त पऱ्यो। तर कुरा के थियो भनेदेखि ज्ञानेन्द्रको program was fix for Pokhara, he was in Birgunj हो क्यारे, उनीहरू त पहिल्यै प्रोग्राम फिक्स हुन्छ नि। त्यो दिन दिपेन्द्रले राजा ज्ञानेन्द्रलाई तिनचोटि फोन गरेको छ कि सवारी होस् सवारी होस्, आज you are wanted here, you know we want you here.
दिपेन्द्रले।
दिपेन्द्रले तिनचोटि, yeah no no, probably he wanted kill him also त्यहाँ।
So do you think he was also in the plan? Okay, exactly त्यही भन्न खोजेँ, उहाँको प्लानमा चाहिँ थियो।
So please come please come भनेर भन्दाखेरि ज्ञानेन्द्रले के भन्छ भने लुक मेरो प्लान प्रोग्राम भइसक्यो पोखरामा, कति दिनको programme, I can't let them down भनेर तिनचोटि उसले फोन गरेछ। तर उता आखिरमा भतिजा भन्दा मान्ने हो र राजा त होइन नि, राजाले बोलाएको होइन, उसको प्रोग्राम भइसक्यो ऊ गयो। त्यहाँ गएपछि अब यहाँ listen what I got direct information चाहिँ नि फ्रम the रोयल्टीबाट आएको मलाई information. Gyanendra was in Pokhara. Queen रत्नले जब सबै देख्यो, found that king is dead, she was shocked naturally, but आखिर क्विन रत्नमा is queen रत्न नै हुन्छ, देव गट that त्यो के त्यो क्षमता छ सहने। She rang Gyanendra and all she told him was, Gyanendra तिमी तुरुन्तै काठमाडौँ आऊ, किन कसो केही पनि नभने, इमिडिएटली कम भन्दाखेरि अब त्यो त आर्मीले गरिहाल्छ, त्यो भन्दाखेरि बन्दोबस्त भइसकेको छ, तिमी तुरुन्तै आऊ। अब ज्ञानेन्द्र त्यहाँ भनमा जति मलाई थाहा छ, he came by car, he came by helicopter to mid पोइन्टमा Gajuri हो कि कहाँसम्म चाहिँ he has come by helicopter, आर्मीको क्याम्पसम्म आएको छ by helicopter. Army nobody knows, they don't know what's happen, कसैलाई पनि थाहा छैन। क्विन रत्नाले पनि भनेको छैन किन, जस्ट कम इमिडिएटली कम। ज्ञानले के भन्छ भनेदेखि त्यहाँदेखि भने something serious has happen, I don't know what it is भन्ने त्यो राज परिवार मलाई भनेको छ। So he comes to Gajuri army क्याम्पमा हेलिकप्टर स्ट्यान्ड, त्यहाँबाट ज्ञानेन्द्र कहाँ शङ्का परेछ भनेदेखि जुन त्यो क्याभलकेड आउँछ नि राजाको कार सार त्यो एस्कर्ट एकदम राजाको एस्कर्ट छ। अनि ज्ञानेन्द्रले आफ्नो परिवारलाई भने चाहिँ अनि मलाई शङ्का परेको something very serious has happen, so he was escorted as a किङको चाहिँ नि उसबाट ल्याएको छ यहाँ। That's the first indication that he had the something grossly has gone wrong. And उसको अब नम्बर वान वाइफलाई केही भएन, पारसलाई केही भएन। अब वाइफको कुरा गरौँ, वाइफ ढल्या हो। वाइफ ढल्दा कस्तो भनेदेखि पहिले एउटा प्रिन्सेस ढल्यो, अर्को प्रिन्सेस ढल्यो, वाइफ ढल्यो, त्यसमाथि अर्को ढल्यो, अर्को ढल्यो, गर्दा गर्दा वाइफलाई गोली लाग्यो। अहिले पनि कोमलको शरीरमा गोली अझ पनि छ त्यहाँ, they could not take it out, it's too dangerous. गोली लाग्यो, ऊ पनि ढल्यो, तर अबभ अरू राजपरिवार ढलेपछि चाहिँ नि सी सर्भाइभ, because अरू अरू मरे, उसलाई गोली पनि लाग्यो, अनफर्चुनेट गोली भित्र पेनिट्रेट गरेन, अहिले पनि झिक्न सकेको छैन। ऊ बेलायत अमेरिका पनि कहाँ कहाँ पुगे तर कसैले पनि झिक्न सकेन। सो अब पारस किन बच्यो? नेक्स्ट क्वेसन त्यो आउँछ, पारस किन बच्यो? Paras was in favour of Dipendra. बिहामा को सम्बन्धमा श्रुति वाज कम्प्लिटली अगेन्स्ट, श्रुतिको हस्बेन्ड पनि अगेन्स्ट, आमातिर लागे। तर निराजन र Paras were in favour of दाई फेभर। Now Nirajan किन मर्नु पर्यो, पारस किन बच्यो त? अब Paras is not a crown prince, he is only a prince, okay? So he त्यहीँ छ। अब जब चाहिँ यो हत्या देख्यो पारसले, अब यो आई विटनेसको पारस आएर चाहिँ दाई प्लिज, दाई please please, I give up give up भन्दै आएछ पारस। उयो अब हत्या भएको छ, everyone is shocked, I give up give भनेर आएछ पारस। आएछ, आउँदाखेरि दिपेन्द्रले के गर्छ थाहा छ? के गर्छ?
हातले यसो यसो गर्छ, गेट आउट भन्छ। हिज पक्षको मान्छे भयो नि। अब त्यसो भए निराजनले किन मार्यो त? कारण यो छ मेरो विचारमा, यो मेरो विचार हो यो। निराजन र दिपेन्द्रसँग चाहिँ नि एज राजाको छोराको नाताबाट पिस्तोल छ, they carry guns authorized आधिकारिक रूपमा। Now Dipendra knows that Nirajan has got a gun. अब Nirajan knows that Dai knows that I have a gun. So निराजनले as per the eye witness account जब देख्छ कि बुवा ढलिसक्यो, दाईले मान्छे मार्दैछ, निराजनले के गरेछ भनेदेखि आफ्नो पिस्तोल भुइँमा फ्यालेर गएछ। त्यो देख्ने मान्छेले मलाई भनेको, उसले पिस्तोल फ्याँक्यो र अगाडि दाई I hands up, hands up, दाई नगरी बक्छ भन्दै निराजन अगाडि बढ्यो। Now Dipendra मनमा के पर्यो? आमालाई ठोकिसक्यो, बहिनीलाई ठोकिसक्यो, र यता पनि निराजन आएको छ, उसको पनि पिस्तोल छ। What did he think? He thought this chap is going to shoot me. So he shot him. So you see, if you think coolly, everything fits in. No confusion. If you think coolly, because he carried a gun. उसको आधिकारिक छ। So Dipendra, how would Dipendra know that he has thrown away his gun? अब बिचारले गर्यो त्यो केटोले, I mean, he threw away the gun and also ultimately के थियो भने तैँले हामीले नाम दिनुहोस् भनेदेखि निराजनलाई क्राउन प्रिन्स बनाउँछु। सो उसको विचारमा के हुन्छ भने मलाई यसले मार्छ, माऱ्यो भने त ऊ सोझै क्राउन प्रिन्स भइहाल्छ, हो किङ नै हुन्छ भनेदेखि। So there is no confusion. र प्रिन्स बिचरा कोमलको चाहिँ भन्ने हो भनेदेखि she is very simple. Amongst all the रोयल्टीमा कोही सिम्पलेस्टमा सिम्पल छ भने प्रिन्सेस कोमल हो, जेन्युनली सिम्पल। र त्यो मान्छेको गोली अहिले पनि निकाल्न सकेका छैन। सोची सोच्दै यस्तो भएको हो। त्यसैले the fact is very clear हो, लभ अफेयर हो, अल्टिमेटम पाएको हो र मार्न धेरैलाई खोजेको हो, तर कतिलाई चाहिँ आफ्नो फेभरमा छोडेको पनि हो। र ओभरअल चाहिँ नि रिस आमासँग भएको आमालाई विश्वरूप पारेर मार्दैछ।
Now I know for a fact जब यो भिडियो रिलिज हुन्छ मान्छेहरूले एकदमै डिबेट गर्छन् कमेन्ट्समा भनेर होइन, किनभने एकदमै डिभाइड गर्ने if there is one incident नेपालीहरूलाई it's the म्यासेकरकै कुरामा चाहिँ हो। एन्ड the fact that त्यसको प्रपर वेमा खोजी पनि भएन होइन, इफ त्यो मात्र भएको भयो भने कतिजनालाई केही हदसम्म चाहिँ एउटा रिलिफ हुन्थ्यो होला या they would trust the information.
भएन,
तर the fact that we are also अघि जियो पोलिटिक्सको कुराहरू पनि गरेँ हामीले, कति कुराहरू गरेँ, सो कहीँ न कहीँ यताउता डिफ्लेक्ट चाहिँ हुन्छ नै, अल्टरनेट थ्योरिजहरू चाहिँ आउँछ नै।
स्योर हुन्छ। I have given this interview several times. यो बारेमा त्यो बेलादेखि अहिलेसम्म मलाई धेरैले सोधेका छन्। एभ्री इन्टरभ्यूमा चाहिँ naturally a lot of criticism आउँछ आउँछ आउँछ, but the fact is criticism आउँछ भन्दैमा चाहिँ नि you don't stop saying what is the truth and what you believe to be the truth. And हामीले हाम्रो काम एज नागरिक समाज, एज अ डक्टर पनि is to tell the people what we think is right in our pure conscience. हाम्रो कुनै पोलिटिकल कुनै यता पनि छैन उता पनि छैन। I have nothing by saying that दिपेन्द्रले मारेको भन्दाखेरि I gain nothing, I gain nothing. So त्यो हिसाबले and I have nothing to gain. मलाई कुनै किताब लेख्नु छैन, मलाई के गर्नु छैन। So therefore because I have nothing to gain and because I got first hand information, म जे भन्छु एन्ड त्यो पनि I ask people simply to please read that book. त्यो आर्मीको अब I think he by and I think he was a lieutenant, I think he had become a general नै भइसक्यो, ब्रिगेडियर पनि माथि गइसकेको जस्तो मलाई। बट he was Sundar Pratap, Sundar Maga, Sundar Thapa चाहिँ नि हो, सुन्दर मगर थापा जस्तो लाग्छ मलाई। But he has written this book, दरबार हत्याकाण्डमै लिकन त्यो किताब छ त्यहाँ। I think people should read that book. It's a very, and it because you see it's more interesting because he was the one who carried the king to the military hospital, keeping him with him. र त्यहाँदेखि king was not dead. When he reached the hospital पुगिन्जेलसम्म king was not dead. He died somewhere on the way. So see, so किङको चाहिँ नि यतिसम्म he was close. So that मान्छे, त्यो मान्छे लेखा चाहिँ नि, अब त्यहाँ मान्छेको अर्को चाहिँ आर्गुमेन्ट के छ भने ल राजदरबारभित्र यत्रो चाहिँ हत्याकाण्डमा एडिसीहरू कहाँ थियो त? राजदरबार बुझ्नुपर्छ। राजदरबारमा जब चाहिँ यस्तो राज परिवारको फङ्सन हुन्छ, क्लोज नेट फङ्सन हुन्छ, त्यहाँ उनीहरू भित्र के इल्ली र बिल्ली गर्छन्, गिजाउँछन्, यो गर्छ, त्यो चाहिँ नि कसैलाई देखाउन चाहँदैनन्। सो उनीहरूको एडिसीहरू बाहिर हुन्छन्, यस्तो ठाउँमा हुन्छन् जहाँ चाहिँ नि यहीँबाट फोन नपुगिकन they have no right to come in. र फोन पनि आधिकारिक रूपले कहिले बोलाएपछि then they come in. यो केसमा पनि they were I think about अब 30 yards away, 40 yards away बिन्दै रुम हुन्छ एडिसीको रुम। उनीहरूले यहाँ कुनै कनेक्सनै छैन एक्सेप्ट नि फोन। सो त्यो उसले लेखाएको त्यहाँ बस्दा बस्दा नि फायरिङ आवाज आयो अरे। सो हामीले भने कसले चाहिँ नि चराचरा माऱ्यो कि के भने गोली नै फायर मान्छे माऱ्यो भने त्यो मनमै आएन अरे। जब पछि जब पड्किँदै गयो तब हामी चाहिँ म दौडेर गएको छु। जाँदाखेरि त it was space of उसले भन्छ 1.5 to 1.5 minutes मात्रै हो, पुगिसकेको छु, is already be shot. But त्यही पनि हिज भर्जनमा king still was not dead, he was breathing still.